वर्तमानमा ल्याउने बित्तिकै के हुन्छ भने यी संसारका कुराहरू हुँदैनन्। जन्म भयो, जीवन भयो, मृत्यु हुन्छ। मेडिटेसनले के गराउँछ हजुरहरूले पहिले स्वभावमा ल्याउँछ। ओशोले दिनुभएको छ देशना, ध्यान भित्रको शून्यतामा वर्तमानमा ठहर्नु र स्वयं यो सत्तालाई जानेर यो ठाउँबाट आएर अहिले पनि हामी त्यहाँ वर्तमानमा उभिनै सकेका छैन, जहाँबाट हाम्रो भविष्य सुरु होस्। कमसेकम होसमा ल्याउनको लागि केही क्षणको लागि आफ्नो चाहिँ म को हुँ भनेर पत्ता चाहिँ लाउनुपर्छ। त्यसको लागि ध्यानको बेहोसीको स्थितिमा अगर गयो भने अहिले नै सचेत हुनुपर्ने एकदमै जरुरी छ। तपाईँलाई विधिले ऊर्जा दिन्छ, विधिले एकाग्रता दिन्छ र तपाईँलाई बस्ने क्षमता दिन्छ। आफूमा सङ्कल्पपूर्ण बस्नु चाहिँ पर्छ, तपाईँ स्वयंमा चाहिँ हुनुपर्छ। किनभने तपाईँको भित्रको देवता, तपाईँको भित्रको आत्मा अरूले भनेर हुँदैन, आफैले चिन्नु पऱ्यो नि त। जुन गुरुको हात थामेको छौँ हामीहरूले, सत्यपुरुषको हात थामेको छौँ, महापुरुषको हात थामेका छौँ, एक व्यक्तिलाई चाहिँ तिमी परमात्मा हो, तिमी स्वयं त्यसलाई जानेर जाऊ, तपाईँ स्वयंमा बस्न सक्नुहुन्छ। यी बाहिरका सारा व्यवस्था, मान्छेसँगको त्यो रिलेसनहरू सबै माधुर्य भएर जान्छ। तर एउटा कुरोले हामीलाई चुकाएको छ, त्यो हो स्वयंको भित्र चाहिँ इनर साइलेन्स, भित्र शून्यता भएन। हामी मात्रै नभएको, नत्र याद गर्नु हामी सबजनाको प्रेजेन्टमा हुने, आनन्दित हुने भने यो वातावरण कस्तो राम्रो, यहाँको मात्रै होइन सब ठाउँको वातावरण। तर तपाईँ एक्लै जिउन सक्ने क्षमता चाहिँ छ, जम्मै कुरो छ तपाईँ हामीसँग, श्वास चलिरहेछ, त्यो सबलाई ठिक पार्ने तरिका हो मेडिटेसन। ध्यानको सानो भूमिका छैन, धेरै ठुलो भूमिका छ।